आज झुकेको झण्डा उठेको छ, खरानी भएको कम्युनिस्ट आन्दोलन आज उठेको छ। म तपाईँहरूलाई एउटा उदाहरण गरौँ। मालेहरू पूर्वबाट उदाएर भनेर गर्व गर्थे, माओवादीहरू पश्चिमबाट उदाएर भनेर गर्व गर्थे। आज विप्लवको एकै एक जनक्रान्ति देशको 77 जिल्ला प्रवास देश विदेशबाट एकैचोटि उठेको छ। एकैचोटि जो यो महान यो जनताको मुक्तिको लागि यो पार्टी उठेको छ। यहाँ हरेस छैन, निराश छैन। यो हरेस र निराश खाने होइन। कम्युनिस्टहरू असफलताबाट सफलताको सिँढीमा चढ्नुपर्छ, जहिले निराशामा जानु हुँदैन भन्ने कुरा मान्यता राख्ने, तर कम्युनिस्ट विचारलाई मर्न दिनु हुँदैन। हामी यो अवस्था 50 वर्षको यो कम्युनिस्ट आन्दोलनको इतिहासमा जब म 15-16 वर्षको थिएँ, मैले कम्युनिस्ट आन्दोलनमा सहभागी हुन पाएको थिएँ। मलाई गर्व लाग्छ। तर के हो भनेदेखि यो दलाल संसदीय व्यवस्था जस्तो घिन लाग्दो, योभन्दा पतित, योभन्दा निरङ्कुश यो व्यवस्था संसारमा कहीँ रहेनछ। किनभने यसले कम्युनिस्टलाई हेर्न सक्दो रहेछ, कम्युनिस्टलाई त यसले हेर्नै सक्दैन, छाया देख्न सक्दो रहेछ यो व्यवस्थाले। किन तपाईँलाई थाहा छ? 2/3 भएको होइन, माओवादी र एमाले मिलेको सरकारले यही कम्युनिस्ट पार्टीलाई पत्याउन लाएन। किन लायो? त्यो कम्युनिस्ट हो? कम्युनिस्ट हुन सक्दैन। कम्युनिस्टहरू त्यस्तो हुँदैन। कम्युनिस्टहरू शान्ति चाहन्छन्, कम्युनिस्टहरू समृद्धि चाहन्छन्। कम्युनिस्टहरू छैन भने यो संसार अशान्तिले अशान्तिले भरिएको हुन्छ। मानव जातिहरू सबै हिंसामा पनि हुन्छन्, रगतै रगतको आहारमा डुब्छन् मान्छेहरू। यसको अन्त्य गर्न चाहन्छ कम्युनिस्टहरूले। कम्युनिस्टहरू यो चाहन्छ। त्यसकारण शान्ति हाम्रो हो, पुँजीवादीहरूको होइन, दलालहरूको होइन। शान्ति हाम्रो लागि हो, जनताको लागि हो। तपाईँहरूले साथ दिनुपर्छ शान्तिको लागि यो हो। तर शान्तिको कुराहरू गर्दा हामीले शान्ति कुरा छौँ, शान्तिको कुरा गरिरहेका छौँ नि, तर राम्रो कुरा गरेका छौँ, सत्यको पक्षधर कुरा गर्दाखेरि हामीमाथि दमन हुन्छ, हाम्रा मुखहरू बन्द हुन्छन्, हामीमाथि हतकडी लाग्छन्, हामीमाथि चाहिँ काउन्टर इन्काउन्टर गरेर हत्या गरिन्छन् भने त्यो सही हुने छैन। त्यहाँ प्रतिरोध हुन्छ, जनताले त्यो प्रतिरोध गर्छ। त्यो हो प्रतिरोधलाई चाहिँ उनीहरूले आतङ्क देख्छन्, जबकि उनीहरूले जनतालाई दमन गरेको कुरालाई सही देख्छन् उनीहरू। हामी त्यसलाई सही देख्दैनौँ। त्यसकारण त्यो प्रतिरोध हो। त्यसकारण जनताको अजेय शक्तिमाथि हमला गर्ने दुस्साहस गर्ने प्रतिक्रियावादीहरू चाहे कम्युनिस्टको नामका संशोधनमाथि गद्दारहरू किन नहुन्, होइन, किन पुँजीवादका ती गोठालाहरू किन नहुन्, तिनीहरूप्रति हामीले ती कम्युनिस्ट विरोधी हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। पाँच तर्मा आउँदा हामीले के पाएका छौँ? यहाँ साँचो असल कम्युनिस्ट पार्टीहरू सच्चा कम्युनिस्टहरूलाई उठ्न नदिने षड्यन्त्र गरेको पनि पायौँ। खबरदार, त्यस्तो हुनेवाला छैन। पाँच तर्का जनताहरू अब साँचो कुरा बुझिसकेका छन्। यहाँ 160 भन्दा बढी शहीदहरू, यो त जनयुद्धको क्रममा शहीदहरू, त्योभन्दा अगाडि चाहिँ तपाईँको काङ्ग्रेस पार्टीको नामबाट भएका शहीदहरू, माले एमाले काममा भएका केही शहीद होलान् अथवा नहोलान्, त्यो बेलाका शहीदहरू जम्मै 6 सालदेखि अहिलेसम्म गर्दाखेरि करिब करिब 200को हाराहारीमा शहीद पुग्छ। यी सबै शहीदको सम्मान हामी गर्न चाहन्छौँ। यहाँ माओवादीको शहीद मात्रै शहीद होइन, काङ्ग्रेसको मात्रै शहीद होइन, एमाले मालेको मात्रै शहीद होइन, सबैको शहीद हो। अहिले यो तपाईँलाई एउटा कुरा सुनाऊ, यो माओवादी जनयुद्धका शहीदको घोषणा कसरी भयो यसपल्ट? त्यो 2 लाख रुपियाँ के अरे अयोग्य लडाकुको नाममा 2 लाख रुपियाँ कसरी दियो होला प्रचण्डले? यो कुरामा हेर्नुहोस्, हाम्रो महासचिव विप्लव कमरेडले जब प्रचण्ड भेट्नुभयो, भेटिसकेपछि यो गर्नुहोस् गर्नुहोस् भन्दाखेरि गर्नुहोस्, मानेर विरोध गर्छन् भने त्यसको सामना गर्ने कुरा छ। गर्नुहोस् भन्दाखेरि त्यो आर पार त्यति चाहिँ गर्नु उनी सफल भए। त्यसै कारणले हामीले दिएको एउटा सल्लाह सुझाव, हाम्रो महासचिवले दिएको सल्लाह सुझाव मैले व्यवहारमा जान खोजिरहेको छु। भनिसकेपछि त्यही चिजले हिजो हामीलाई होइन एउटा दमनको उसमा पुर्याएको थियो, त्यो मध्येको म पनि एउटा पीडित हो। तपाईँलाई थाहा छ? हेर्नुहोस्, यतिसम्म क्रूर हुन्छ। उदाहरण दिएको मैले, यो व्यवस्था कति क्रूर हुन्छ भन्ने कुरा हेर्नुहोस् कस्तो छ भनेदेखि मान्छेलाई कुनै प्रमाण चाहिँदैन, कुनै विध्वंस गरेको कुरा कुनै प्रमाण चाहिँदैन यो व्यवस्थामा। रिसिभी सार्नको लागि उसलाई राजनीतिक प्रतिशोध सार्नु पऱ्यो भने जे पाए त्यही हुन्छ, होइन, जे हुन्छ। यहाँ बसिरहेको मान्छे छ, उसलाई चाहिँ गिरफ्तार गरिन्छ, अनि के गरिन्छ, हतकडी लगाएर चाहिँ पुलिस अफिसमा लगिन्छ र यहाँ चाहिँ के गरिन्छ, प्रहरी टोलीको मान्छेलाई काँचो काँचो मुजुर्का बनाइन्छ। त्यहाँ वरिपरिका मान्छे राखेर गर्छन् कि त्यतिकै गर्छन्? के गर्यो, यहाँ होहल्ला गर्दै थियो, तमास गर्दै थियो।
अनि सम्झौता पनि उल्टो लागेन, उल्टो नलागेपछि हामीमाथि आइलाग्यो र पक्राइ ल्याएको भन्ने प्रतिवेदन पेस गर्छन्। हेर्नुहोस्, अनि झुटो मुद्दा होइन दर्ता गर्छन् र त्यो मुद्दा लाउँछन्। अनि के हुन्छ भन्दा पश्चिमतिर भरेको घटनाहरूलाई पूर्वको मान्छेहरूलाई चाहिँ नि सङ्गठित अपराधमा एनसेल टावर भत्काएको पनि के विभिन्न होइन आगजनी गरेको, हतियार चाहिँ बोकेको, हिँडेको, यस्ता नचाहिँदा चाहिँ मुद्दाहरू अदालतमा लगाएको छ। हेर्नुहोस्, यस्तो ढङ्गको चाहिँ पञ्चायतमा पनि यो गर्दैन थियो। त्यतिसम्मको क्रूर व्यवस्था हो यो। यो व्यवस्थाको then हो, कुनै व्यक्ति विशेषको दोष होइन। त्यसकारण यो पुँजीवादी व्यवस्था रहन्जेल जनताले शान्ति कहिले पाउँदैन। यसलाई भत्काएर यसको विकल्पमा वैज्ञानिक समाजवादको चाहिँ व्यवस्थामा ल्याउनुपर्छ। यहाँ धेरै कुराहरू भएका छन्, कसैले पनि समाजवादको कुरा गर्दैनन्, न त काङ्ग्रेसले गर्छ, न एमाले गर्छ, कम्युनिस्ट भन्छ, न माओवादीले कुरा के गर्छन्? घुमिफिरी यही दलाल व्यवस्थामा, यही लुट्न, यही भ्रष्टाचार गर्न, यहाँ देशलाई कङ्गाल बनाउन, नेपालीहरूलाई चाहिँ एकदम कङ्गाल बनाउनको लागि उनीहरूले यही यो वरिपरि घुम्छ र भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहने, जनताहरूलाई उल्लु बनाउने यस्ता चाहिँ काम गरिरहेका छन्। हामीले भनेका छौँ यसको विकल्प वैज्ञानिक समाजवाद, समाजवाद, हामीलाई समाजवाद चाहिन्छ। यो तपाईँहरू सबैले समाजवाद चाहिन्छ भन्नुपर्छ भन्ने लाग्छ। समाजवाद सबैको हो, सबैको हो समाजवाद, सबैको अवसर हो, सबैको अवसर हो, सबैको रोजगार हो, सबैको एउटा मान्छे बन्ने, मानव बन्ने एउटा आधार हो समाजवाद भन्ने यो हो। त्यसकारण अबको विकल्प व्यवस्था परिवर्तनको कुरामा समाजवाद, वैज्ञानिक समाजवाद हामीले भनेका छौँ। सबै सहमत हुने भने यो जनमत सङ्ग्रह गरौँ, वैज्ञानिक समाजवाद रोड्ने कि यही कुहिएको व्यवस्था रोड्ने, जनमत सङ्ग्रह गरौँ, जसले जित्छ त्यही व्यवस्था लागू गरौँ भन्ने एउटा शान्तिपूर्ण रूपको होइन जनावाजको चाहिँ एउटा प्रस्तावहरू चाहिँ राखेका छ पार्टीले। यो कुरा सुन्नेवाला छैन, नभएपछि के हुन्छ हेर्नुहोस्, यो विद्रोह हुन जान सक्छ, विद्रोह हुन सक्छ। तपाईँको आर्थिक क्राइसिस हेर्नुहोस् कहाँसम्म पुग्यो। आर्थिक क्राइसिस, तपाईँको ब्याङ्कमा पैसा छैन भनिरहेको छ, राज्य सञ्चालन गर्नको लागि कर्मचारी पाल्ने पैसा पुगेको छैन भनिरहेको छ। हेर्नुहोस्, यो अवस्था सिर्जना हुँदै गइसकेपछि राष्ट्रसेवक कर्मचारीहरू र अन्य शिक्षकहरू होइन र अन्य जो कर्मचारीहरू छन् उनीहरूले तलब पाएन भने के हुन्छ? के हुन्छ? श्रीलङ्का हुन्छ। त्यहाँ सबै एक भएर लखेटा छ, सब एक हुन्छ। त्यति बेला खाना नपाएपछि एक हुनु पऱ्यो नि होइन। खाना पाउन्जेल आदेश मानिन्छ, खाना नपाएपछि आदेश मानिँदैन। भोको पेटले उनीहरूको सुरक्षा गर्न सकिँदैन, सबै आउनुहुन्छ। त्यही हो हामीले भनेको अबको क्रान्ति भनेको एकीकृत जनक्रान्ति भनेको सबै एक ठाउँमा आउने क्रान्ति हो। राष्ट्रिय पुँजीपतिदेखि लिएर सेना, प्रहरी, कर्मचारी, देशभक्त है उनीहरूलाई, देशभक्त कर्मचारी, सेना र असल सच्चा कम्युनिस्टहरू र देशभक्त एउटा देशभक्त शक्तिहरू र तपाईँको प्रगतिशील लोकतान्त्रिक शक्ति भनेको काङ्ग्रेसभित्रको पनि प्रजातान्त्रिक समाजवाद मान्नेहरू एकताबद्ध हुनुपर्छ र यसलाई कन्ट्रोल गर्नुपर्छ। यो तीन शक्ति मिलेर मात्रै यो व्यवस्थाको विरुद्धमा लडेर एउटा समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ। त्यसले मात्रै देशको निकास दिन्छ। होइन भने होइन, यो तिनवटा शक्ति मिलिएन भने यहाँ देशभक्तहरू, सेना, प्रहरी, कर्मचारी, उद्योगपति, व्यवसायी, राष्ट्रिय पुँजीपति, मध्यमवर्ग होइन, किसान, मजदुर सहितको होइन एउटा शक्ति र एउटा नेतृत्व गर्ने एउटा सही कम्युनिस्ट पार्टी र लोकतान्त्रिक प्रगतिशील लोकतान्त्रिक शक्ति भनेको काङ्ग्रेसहरू, काङ्ग्रेसभित्रको पनि समाजवादी धारको मान्छेहरू छ। उहाँहरूको बिचको चाहिँ एउटा संयुक्त होइन एकताबद्ध आन्दोलन अथवा एकताबद्ध मोर्चाबाट मात्रै विदेशी दलालहरूलाई परास्त गर्न सकिन्छ र स्वाधीन मुलुक बनाउन सकिन्छ। अनि हामी नेपाली भएर बाँच्न सक्छौँ। होइन भने यहाँ हेर्नुहोस्, एमसिसी, एसपिपी, नागरिकता विधेयक यी कस्ता घातक आइरहेका छन् र नेपाललाई एउटा रणभूमि, युद्धभूमिमा परिणत गर्ने योजनाहरू छ। र नेपालीहरूलाई तपाईँको हेर्नुहोस्, युक्रेन भन्ने राष्ट्रमा यस्तै थियो भएको, त्यो जेलेन्स्की भन्ने राष्ट्रपति हास्य कलाकार हो। त्यसैले यहाँ अहिले म त के भन्छु भने त्यो हास्य कलाकारको रूपमा युक्रेनको जेलेन्स्कीको अवतारको रूपमा यहाँ लामिछानेलाई ल्याइएको छ। यो घातक छ। हेर्नुहोस्, यो ऊ पनि के भने हास्य कलाकार थियो, जनताले मत दिए, आज लाखौँ लाख मान्छे विस्थापित भए। छोड्नुहोस् तपाईँ, विप्लवीलाई नेतृत्व दिनुहोस् भनेर दोस्रो लेयरका नेताहरूले दबाब दिइरहेका छ, एमालेमा ओलीलाई दिइरहेको छ, विप्लवजीलाई चाहिँ कम्युनिस्टको रक्षा गर्छ, उसले विकास गर्छ, उसले जोगाउँछ भनेर चाहिँ एउटा दबाब सिर्जना भइरहेको छ। यो अवस्था आइरहेको छ। तर यहाँ हामी एउटा सहकार्य, छलफल, बहस गर्न हामी तयार छौँ, तर यहाँका साथीहरू त्यो तयार हुनुहुन्न। यो सौता पसे जस्तो गर्नुहुन्छ, खैर केही छैन। यो अहिले यो हालत छ। 5 वर्ष मस्तीले गरे, अब यस्ता यो मस्ती गर्ने समय पनि गएका छन्। यसकारण देश बचाउँ, हामी एकताबद्ध हौँ, नेपालीहरूलाई एक बनाउँ। एक यहाँ पार्टीका नाममा विभाजित होइन। यहाँ कस्तो एउटा घातक चिज आइरहेको छ हेर्नुहोस्। एमालेका पार्टी सदस्यहरू, काङ्ग्रेसका क्रियाशीलहरू पार्टी छोडेर तपाईँ जेलेन्स्कीलाई भोट हाल्दैछन्, लामिछानेलाई भोट हाल्छन्। हालचाल हामीलाई यहाँ आइपुगी थाहा पायौँ हामीले। हजारौँ हजार चाहिँ त्यो रवि लामिछानेको पार्टीमा चाहिँ उनीहरूका मान्छेहरू आवेदन गरिरहेका छन् अनलाइन मार्फत। यस्तो छ यो पार्टीको हालत भनिसकेपछि त्यहाँ भ्रम छ र हुइम छ, त्यो होइन। सबभन्दा घातक त्यहाँ छ। आफ्नो देश बचाएका छन् त्यहाँका जनताले। सितिमिति हो, अमेरिकामा चाहिँ एउटा ठेटिरहेका छन्, अमेरिकालाई थर बनाउने हिम्मत गरेका छन्। यो मुलुकभन्दा पनि सानो देश हो उत्तर कोरिया। त्यहाँ जुछे विचारधारा हो। जुछे विचारधारा भनेको आत्मनिर्भर अर्थ प्रणाली हो। उनीहरूले अर्थ प्रणाली चाहिँ आत्मनिर्भर बनाए, अरूको भर नपर्ने बनाए। त्यसलाई जुछे विचारधारा भन्छ। पुराना पुराना कमरेडहरूले जुछे विचारधारा पढ्नु भएको छ होइन, उहाँलाई यो थाहा छ। र अन्त्यमा म यहाँका बुद्धिजीवीहरूलाई, वाम बुद्धिजीवीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले सही कुराहरू अभिव्यक्त दिनुहोस्। कम्युनिस्ट के हो, कम्युनिस्ट कस्तो हुन्छ, आचरण कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, लक्ष्य के हुन्छ, यी सबै कुरा कम्युनिस्टको बारेमा लेख्नुहोस्, बहस गरिदिनुहोस्, छलफल गरिदिनुहोस्, त्यति भए पनि पुग्छ। देशको लागि सोध्नुहोस् वाम बुद्धिजीवीहरूले, कम्युनिस्ट बुद्धिजीवीको अर्थ के हो होइन। यो खालको चाहिँ म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। र पुराना साथीहरू जो तपाईँहरू मानसिक रोगीको औषधि खाएर बाँचिरहनु भएको छ, मालेका पुराना साथीहरू, बुढापाकाहरू के अरे मानसिक रोगको दबाई खाएर होइन बाँचिरहनु भएको छ, उहाँहरूको कुनै ठाउँ छैन, इज्जत छैन, कदर छैन, सम्मान छैन। ती साथीहरूलाई पनि एउटा नेपालको एउटा कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने दिशामा अगाडि बढ्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसरी नै काङ्ग्रेसका साथीहरू पनि, जो पुराना साथीहरू जो चप्पल नलाइकन जुत्ता नलाइकन हिँड्ने साथीहरू अझै पनि मैले भेटेको छु, त्यो निष्ठाका साथीहरूलाई पनि आफ्नो देश बचाउनको लागि प्रजातान्त्रिक समाजवादको नारा अगाडि चढ्नुहोस्, कार्यक्रम अगाडि चढ्नुहोस्, त्यो अनुरोध गर्न चाहन्छु। हामी कम्युनिस्टहरूले पनि आत्मनिर्भर अर्थ प्रणालीको विकास गर्दै अगाडि जाने हामीले हाम्रो पार्टीले अभ्यास गर्दैछ। अहिले कमरेडले भन्नुभयो नि, हाम्रो सिसिएम कमरेडले भन्नुभएको छ, हामी अर्कासँग भर पर्दैनौँ। यो यहाँ के छ भन्दाखेरि।